जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे गुरु च्यानलमा हार्दिक स्वागत गर्दछु। प्रत्येक साल असनमा हुने जात्राको भिडियो हजुरहरू सामु राख्दैछु। साथीहरू, हजुरहरूले हेर्नुभयो होला कति रमाइलो दृश्य थियो जात्राको। यो असन पुग्नुभन्दा अगाडिको दृश्य हो। अब म असनतर्फ गइरहेको छु। यो रातो ड्रेसमा नाचिरहने भाइ बहिनीहरू लुमती अजिमाको रथको तर्फबाट आउनुभएको हो। कति रमाइलो गरिरहनु भएको छ उहाँहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले म अन्नपूर्ण माताजीको मन्दिरको ठिक अगाडि उभिरहेको छु र जात्राको रमाइलो हेरिरहेको छु। हजुरहरूले पनि हेरिरहनु भएको होला। यो जात्राको प्रसङ्गमा निकै कथाहरू छन्, त्यो हाल्न कोसिस गरेको थिएँ, यो पालि सकिनँ। अर्को पालि चाहिँ भिडियो बनाउन सकेँ भने अवश्य हाल्नेछु। हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ, तर अहिले देशमा त राजा छैन, तैपनि हाम्रो संस्कृति जोगाइराख्नु हाम्रो कर्तव्य पनि हो। यो जुन जात्रा छ मल्लकालदेखि चलेर आइरहेको हुनसक्छ। तीन दिदीबहिनीको भेटघाट हुने यो जात्रामा जेठी दिदी हुनुहुन्छ भद्रकाली माता, माइली हुनुहुन्छ कङ्ग अजिमा र कान्छी हुनुहुन्छ लुमती अजिमा। जात्रामा भिड त हुने नै भयो, त्यही भएर चाहिँ ठुलो डिस्प्ले पनि राखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ र त्यो हेर्नुभयो होला डिस्प्ले। जात्राको लागि तीन चारवटा चाहिँ ड्रोन पनि प्रयोग गरिएको थियो। हजुरहरूले देख्नुभयो कि भएन, माथि उडिरहेको छ। आजको जात्रा सुरु हुन गइरहेको छ साथीहरू। जुन रथमा चाहिँ नि हातमा मसाल लिएर रातो ड्रेस लगाउनु भएको रथले चाहिँ नि परिक्रमा गर्दै हुनुहुन्छ। सायद यो रातो ड्रेस लुमती अजिमाको हुनसक्छ। कान्छी हो, उहाँले दिदीहरूलाई घुमेर परिक्रमा गरेर यो जात्रा मनाउने चलन रहेको हुनसक्छ।
प्रत्येक पटक परिक्रमा गर्दै हातमा रहेको मसाल साट्ने चलन रहेको छ। आसनमा पाइला राख्ने ठाउँ छैन, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले पनि यो पहिलो पटक यो जात्राको रमाइलो हेर्न पाएँ र माताजीको चाहिँ दर्शन पनि गर्न पाएँ। धेरै अनौठो लाग्दो अचम्मको दृश्य। तीन पटक परिक्रमा गरेर लुमती अजिमाको रथ आफ्नो बाटोतर्फ लाग्नु भएको दृश्य एकछिनमा हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूलाई यो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। साथीहरू, आउँदो वर्षको जात्राको भिडियो माताजीको कृपा भयो भने अवश्य कथा हालेर, रोचक कथा हालेर अझ हजुरहरू सामु राख्ने नै छु। तिनैजना माताजीको रथ लहरै हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ छाता पनि घुमिरहेको छ। एकैछिनमा चाहिँ लुमती अजिमाको रथ अब अगाडि बढ्दैछ। लुमती अजिमाको रथ अगाडि बढिसकेको छ। अब त्यसपछि भद्रकाली माताजीको रथ भोटाहिटीको बाटो हुँदै यताबाट प्रस्थान गरिन्छ। अन्तिममा कंग अजिमाको रथ अगाडि बढाइन्छ। त्यसपछि असनमा हुने, प्रत्येक साल असनमा हुने जात्राको समापन गरिन्छ। साथीहरू, जात्रा सकिएपछि म पनि अगाडि बढ्दैछु। बाटो छिचोल्न धेरै अप्ठ्यारो भइरहेको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम भिड थियो। अन्नपूर्ण माताजीको जय होस्। भद्रकाली माताजीको रथ आफ्नो गन्तव्यतर्फ प्रस्थान हुँदैछ। जय भद्रकाली माता, हामी सबैको कल्याण गरिदिनुहोस्, देशको लागि सोचिदिनुहोस् भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला।
साथीहरूमाझ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त,